अमेरिकामा एकजना बच्ची, 8 वर्षकी बच्ची मुटुको रोगबाट ग्रस्त हुन्छन्। अस्पताल लगिन्छ र त्यो बच्चीको हार्ट ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ र गरिन्छ। अब 10 वर्षकी बच्ची, 8 वर्षकी बच्चीलाई ठुलो मान्छेको हार्ट ट्रान्सप्लान्ट गर्न मिल्दैन। अनि हार्ट ट्रान्सप्लान्ट भनेको मुटु प्रत्यारोपण, कसैको मुटु झिकेर राखिदिनु पर्ने, त्यो भनेको जीवित मान्छेको त सम्भवै छैन, किनकि मुटु झिक्न साथ मान्छे मर्छ। त्यसकारण हार्ट ट्रान्सप्लान्ट अथवा मुटु प्रत्यारोपण भनेको कुर्नुपर्ने। कोही मान्छे एक्सिडेन्टमा परेर मर्छ, बिरामी परेर मर्छ र मरेर उसको हार्टमा कुनै प्रब्लम छैन भने त्यो हार्ट चाहिँ ट्रान्सप्लान्ट गर्न मिल्छ, अरूलाई दिन मिल्छ। यहाँ प्रसङ्ग 8 वर्षकी बच्ची हार्ट ट्रान्सप्लान्ट गर्नु पर्थ्यो, गरियो। अनि कसको हार्ट ट्रान्सप्लान्ट गरियो त भन्नाले एकजना बच्ची हत्यामा मारिएकी थिइन्, 10 वर्षकी बच्ची, त्यसको मुटु निकालियो र यो 8 वर्षीय बच्चीमा प्रत्यारोपण गरियो। सफल भयो प्रत्यारोपण। तर एउटा अनौठो घटना घट्यो, एउटा अनौठो घटना घट्छ। त्यो के त भने जुन बेलादेखि यो हार्ट प्रत्यारोपण भयो त्यहाँबाट पहिलोचोटि जीवनमा त्यो बच्चीले नाइटमेयर, जसलाई दुस्वप्न भनिन्छ, नराम्रो सपना देख्न थाल्छिन्, नराम्रो सपना। अनि त्यो पनि रिकरिङ ड्रिमको रूपमा। रिकरिङ भनेको एउटै सपना बार बार आउनुलाई रिकरिङ ड्रिम भनिन्छ। रिकरिङ ड्रिम आउन थाल्छ। अनि यो ड्रिममा, यो सपनामा कस्तो सिन आउँथ्यो भने आफूलाई लखेटेको, कोही मोटो घाटो मान्छेले आफूलाई लखेटेको, कपाल नभएको, टालु खुइलेको, मोटो घाटो मान्छे, अधवैँसे मान्छे आफूलाई लखेटेको, अनि आफू जङ्गलबाट भागे भागे गरेको, अन्ततः ढुङ्गामा ठेस लागेर लडेको, अनि त्यसपछि त्यो आफूलाई लखेट्ने त्यो गुन्डाले हत्या गरेको यो सपना। अनि यो सपना देख्न साथ झल्यास बिम्जिन्छन्, पसिना पसिना हुन्छ शरीर, चिच्याउँछन् भने कराउँछन्। अब भर्खर 8 वर्षकी बच्ची, यस्तो सपना पहिला कहिले पनि थिएन, बार बार यो सपना आउँछ। यो सपनाको कारणले बच्चा, 8 वर्षको बच्चालाई मेन्टल प्रब्लम सामान्यतया हुँदैन, तर यो सपनाको कारणले उनी एक किसिमबाट मानसिक रूपमा विक्षिप्त अवस्थामा पुगिन्। अमेरिका हो, अस्पताल लग्यो, साइकियाट्रिस्टलाई देखाइयो, साइकोलोजिस्टको, साइकोथेरापिस्टको सुझाव लिइयो, अनि सबैको सुझावबाट एउटा थप सुझाव के आयो त भन्नाले यो बच्चीले जुन मान्छे देखिरहेको छ सपनामा, जुन मान्छे देखिरहेको छ त्यो मान्छेको तस्बिर बनाउन लगाउँ। आर्टिस्टहरूले, फरेन्सिक आर्टिस्टहरूले हत्याराहरूको तस्बिर बनाउँछन्। सायद यो हत्या कुनै साँच्चैको हत्यासँग यसको कुनै सम्बन्ध होला, नत्र यो विविध विविध भनेको जस्ताको तस्तै यो सपना नआउनु पर्ने, अनि त्यो बार बार आउँछन् दुई चार दिन बिराएर। त्यसकारण फरेन्सिक आर्टिस्टलाई बोलाइयो, अनि बच्ची जसले बार बार सपनामा त्यही चिज देखेपछि उनलाई कण्ठस्थ भइसक्यो कस्तो खालको मान्छे, उसको अनुहारको ढाँचा सबै थाहा भइसक्यो, आँखा कस्तो, नाक कस्तो, मुख कस्तो। त्यसको आधारमा, उनले व्याख्या गरेको आधारमा चित्रकारले चित्र कोर्छ, फरेन्सिक आर्टिस्ट भनिन्छ। अनि त्यो चित्र जब निस्क्यो त्यसलाई पुलिस थानामा पुर्याइयो, इन्भेस्टिगेसन सुरु भयो। कुनै यस्तो हत्यारा सिरियल किलरहरू हुन्छन् जसले 10 वर्षको बच्चालाई चाहिँ मारिदिएको, त्यस्तो कोही छ भनेर रिसर्च गर्न थाल्दा त्यो केस भेटियो, एउटा बच्ची मारिएकै हो, साँच्चै मारिएको। अनि त्यो मार्ने मान्छे को हो थाहा छैन अहिलेसम्म, हत्यारा पत्ता लागेको छैन, हत्यारा बेपत्ता।
अनि त्यो सपनाको आधारमा जुन चित्र बनियो, त्यो चित्रको आधारमा हत्यारा खोज्न थाल्यो। अन्ततः एउटा मान्छे दुरुस्तै भेटाइयो, त्यस्तै अनुहार मिल्ने, त्यसलाई समातियो, केरकार गरियो, पुलिस इन्भेस्टिगेसन गर्दा गर्दा त्यो ठाउँमा पुगियो जुन ठाउँमा साँच्चै यो मान्छेले हत्या गरेको रहेछ 10 वर्षको बच्चीलाई। Can you imagine it? मुद्दा चलाइयो, त्यसपछि जेल पठाइयो। अनि पक्नुहोस् है, कुरोको चुरो बाँकी छ। यो सपनामा देखेको हत्यारा कुनै बच्चालाई मारेको, बच्चीलाई मारेको, योभन्दा पहिला मुटु प्रत्यारोपण हुनुभन्दा पहिला देखिएको थिएन। कहाँबाट देखियो त भन्नाले जब उनको मुटु बिग्रियो र कसैको मुटु जो हत्यामा मारिएकी बच्चीको मुटु राखियो नि, त्यो मुटुमा त्यो मेमोरी रहेछ। Can you imagine it? अहिलेसम्म, अहिले भनेको 20औं शताब्दीसम्म मान्छेलाई के लाग्थ्यो भने वैज्ञानिकहरूलाई यो मन भनेको हृदयमा हुँदैन, मन भनेको मस्तिष्कमै हो। यो दायाँ मस्तिष्कले फिलिङको काम गर्छ, त्यो मन भयो। र दायाँ मस्तिष्कले फिलिङको काम गर्छ, बायाँले तर्कको काम गर्छ, त्यो बुद्धि भयो। तर यो घटनापछि एउटा नयाँ कुरा के खुलियो त भन्नाले कि यो मुटुले पनि इन्फर्मेसनलाई यानि पीडालाई, दर्दलाई मेमोरीको रूपमा ग्रहण गर्न सक्दो रहेछ। 21औं शताब्दीमा को सुरुवाती दौरमै वैज्ञानिकहरूले एउटा गजबको कुरा, नयाँ तथ्य के पत्ता लगायो भने हाम्रो मुटुमा पनि मस्तिष्कको जस्तै सेल, मस्तिष्कलाई न्युरोन्स भनिन्छ, त्यस्ता कोषहरू मुटुमा 40,000 को सङ्ख्यामा पाइयो। कति रे? 40,000। त्यो भनेको धेरै थोरै हो, यहाँ त बिलियन्समा हुन्छ, थोरै। तर एउटा सेलले पनि मेमोरी ग्रहण गर्न सक्छ, एउटा सेल पनि काफी हुन्छ। त्यहाँ 40,000 सेल चाहिँ जसलाई न्युराइट्स भनियो, यो न्युरोन त्योसँग मिल्दो जुल्दो सेल भएकोले, मस्तिष्कसँगै मिल्दो जुल्दो कोष भएकोले त्यसलाई के भनियो? न्युराइट्स। यानि हार्टमा न्युराइट्सहरू 40,000 को सङ्ख्यामा हुन्छन्। अतः तपाईँले भोग्नु भएको राग, तपाईँले भोग्नु भएको द्वेष, यो सबै कुरा यो दिमागमा मात्र रेकर्ड हुने होइन, हृदयमा पनि रेकर्ड हुन्छ। त्यसकारण हृदय आफैले सोच्न सक्छ, हृदय आफैले ज्ञान प्राप्त गर्न सक्छ, किनकि त्यसमा पनि मस्तिष्कसँग मिल्दोजुल्दो अर्को मस्तिष्कको कोष हुन्छ जसलाई न्युराइट्स भन्छ। किन त्यसकारण जहाँ ब्रेन फेल हुन्छ, ब्रेनले काम गर्दैन, दिमागले काम गर्दैन, यहाँबाट आवाज आइरहेको हुन्छ। हामी हृदयको आवाज भन्छौँ नि, अन्तर्मनको आवाज भन्छौँ। पहिला पहिला यो अन्तर्मनको आवाज भनेको मान्छेको नबुझेको कारणले अन्तर्मन भनेको होला, यो त दिमागैबाट आउने हो भन्थ्यौँ, भन्छौँ, कतिले अहिले पनि भन्छन् र पछि पनि भन्ने छन् नबुझेसम्म। तर यो चित्त यो आफै पनि जीवित छ, यानि कोषको न्युरोनको आधारमा पनि यो पूर्णता छ आफैमा। त्यसकारण हामीले कहिल्यै नसोचेको कुरा, कहिल्यै नगरेको कुरा पनि अन्तर्बोध भइरहन्छ बेला बेला। त्यो अन्तर्बोध हुनुमा दिमागको के भूमिका छ आफ्नो ठाउँमा छ, तर हामीले जहिले पनि हृदयलाई चाहिँ जोड दिन्छौँ। त्यसकारण कतिपय शास्त्रमा चाहिँ आत्मा कहाँ हुन्छ, हृदयमा हुन्छ भन्ने पनि शास्त्रीय कुरा छ। आत्मा कहाँ हुन्छ? हृदयमा। अनि मस्तिष्कको कुरा आइसकेपछि होइन होला भन्ने कुरा भयो, तर अहिले फेरि के कुरा आयो त भन्नाले यहाँ पनि सोच्न सक्ने ताकत हुँदो रहेछ। अनि त्यो मान्छे मरिसक्दा पनि मुटुमा प्रोग्रामको रूपमा रहँदो रहेछ। यो मुटु कसैलाई प्रत्यारोपण गरिदियो भने उसको सारा स्वभाव अर्कोमा जाँदो रहेछ। सारा त नजाँदो पनि होला, किन भन्नाले ब्रेनको पनि काम छ, तर देखिए अनुसार चाहिँ उनका स्वभावहरू मुटुबाट पनि सर्दो रहेछ। अब हामीले यहाँ द्वेषको कुरा गरेको, रागको कुरा गरेको, त्यसकारण एउटा अर्को उदाहरण पनि अमेरिकाकै उदाहरण, एकजना बच्चीको मुटुको ट्रान्सप्लान्ट भएको, यो पनि बच्चीकै केस।
अनि त्यो ट्रान्सप्लान्ट सफल भइसकेपछि त्यो बच्चीले एउटा अनौठो कुरा डिमान्ड गर्यो आमा बाबालाई, पापा मलाई केएफसीको चिकन चाहियो भन्छन्। आमा बाबा छक्क किन पर्छन् भने यो बच्चीलाई केएफसीको स्वाद थाहा नै छैन, यो बच्चीलाई स्वादै थाहा छैन, किनकि यसलाई त हेल्थी फुड खुवाएर चाहिँ हुर्काएको, तर अचानक केएफसी जस्तो जङ्क फुडको डिमान्ड गर्छ। कहाँबाट आयो, कसरी आइडिया आयो, योभन्दा पहिला थिएन, राइट? पछि यसमाथि पनि अनुसन्धान भयो, किनकि मुटु प्रत्यारोपण हुनासाथ त्यो बच्चीले अनौठो अनौठो स्वभाव देखाउन थाल्यो। त्यसमध्ये खानपानमा उनको गजब गजबको डिमान्ड हुन थाल्यो जो पहिला हुँदैन थियो। रिसर्च गर्दै जाँदा जसको मुटु झिकेको थियो, जुन बच्चीको मुटु झिकेको थियो, त्यो बच्चीलाई केएफसी साह्रै मनपर्ने, केएफसीको खाना साह्रै मनपर्ने, जङ्क फुड, राइट? अब यो दुईवटा केसले यहाँ म राग र द्वेषको कुरालाई मात्रै जोड्न खोजेको, किनकि प्रातः स्मरणीय महर्षि पतञ्जलिको अहिलेको सूत्रमा राग र द्वेषको कुरा चलिरहेछ, जो दुःखको कारण हो। मान्छेको जीवनभरको दुःखको कारण क्लेश हो र क्लेशका पाँचवटा बुँदामा राग र द्वेषको कुरा छ अहिले। अनि यो राग र द्वेष मान्छे मरिसकेपछि पनि मस्तिष्कमा पनि मुटुमा पनि जोडेर बस्दो रहेछ। त्यसैले त हामी संस्कार भन्छौँ। अगाडिको कथामा हत्याको प्रसङ्गलाई लिउँ, नाइटमेयरको, र दोस्रो प्रसङ्गमा यो चिकन मन पराउनु, यानि मुटु फेर्न साथ स्वाद फेरिनु, किनकि त्यो संस्कारको रूपमा जुन चल्छ हाम्रो जीवनमा त्यो मन मस्तिष्क कुँडिएको हुन्छ र यी कुराहरू नै हाम्रो राग र द्वेषको कारण। जे जति हामीले गर्छौँ जीवनमा, भोग्छौँ जीवनमा, राग र द्वेष चाहिँ बनाउँदै जान्छौँ। त्यो राग र द्वेष, जहाँ राग छ त्यहीँ द्वेष हुन्छ, जहाँ द्वेष हुन्छ बिस्तारै त्यहाँ राग पनि हुन्छ। त्यसकारण मुक्ति भनेको, इन्लाइटनमेन्ट भनेको राग र द्वेष दुवैबाट बाहिर हो। त्यही मान्छेलाई तेरो बाउ भनेर गाली गर्छौँ हामी, हो होइन भनेर सोध्नै पर्दैन, हुने त्यही हो। तपाईँ रागको टुप्पोमा समाउनुहोस्, अन्त्य चाहिँ द्वेषमा हुन्छ। द्वेषको टुप्पोमा समाउँदा समाउँदै फेरि रागमा पुगिहाल्छ। जोइपैको झगडा परालको आगो भनिन्छ नि, त्यही हो। रागबाट सुरु हुन्छ, द्वेषमा समाप्त, फेरि द्वेषबाट सुरु हुन्छ, रागमा आएर फर्किन्छ। अनि बिचमा जान्ने हुने मान्छेहरू घाटामा पर्छन्। जोइपैको झगडा परालको आगो भनेको त्यही हो। त्यसकारण जाँदा जाँदै सन्त कबीरको वचनलाई सेयर गर्नुपर्छ। कबीरा खडे बाजारमै सबकी मागे खैर। खैर भनेको सन्चो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यो त चिन्ने जान्ने मान्छेलाई मात्रै सोधिने कुरा हो। कबीरा खडे बाजारमै सबकी मागे खैर, ना काहू से दोस्ती ना काहू से बैर। लज्जा, यो हो बाँच्ने तरिका क्या। पतञ्जलिको सूत्रमा आउनुहोस्। अब बाँच्ने तरिका जिन्दगीभर दुःखबाट मुक्त हुने हो भने राग र द्वेषबाट मुक्त हुनुपर्छ। जिन्दगीभर अद्भुत जिन्दगी बाँच्ने हो भने न राग न द्वेष। द्वेषबाट सुरु गरिन्छ, रागमा पुग्छ, रागबाट सुरु गरिन्छ, द्वेषमा पुगिन्छ। त्यसकारण राग र द्वेष दुवैले आग सल्काइरहेको छ जीवनमा, जो जीवन दाग दाग हुन्छ। अब यसको मतलब के, मैले चाहिँ अब श्रीमतीलाई, श्रीमानलाई, छोराछोरीलाई माया नगर्नु भनेको हो? होइन, गर्नु सबै। यहाँ मैले केही छिन्न लागै होइन तपाईँहरूसँग, तपाईँ डराउनु भयो होला। त्यसमा के छोरीलाई माया नगर्ने, छोरा माया नगर्नु भनेकै होइन, गर्नु त सबै गर्नु, सबै नै गर्ने हो। तर त्यो सबै कर्तव्य गर्दा एउटा राग हुन्छ नि, यसले पनि मलाई गरिदिउन् भन्ने आशा हुन्छ, एक्सपेक्टेसन हुन्छ। त्यसैलाई त अनकन्डिसनल लभ भनेको। लभ अपराध होइन, जब त्यो कन्डिसनल हुन्छ त्यो अपराध बनिदिन्छ, त्यो पाप बनिदिन्छ। Can you imagine?
पन्छीले आफ्ना बच्चाहरूलाई हुर्काउँछन् नि, ज्यान दिएर हुर्काउँछन्। त्यो बच्चालाई चाहिँ कसैले ठुङ्न गयो भने एउटा सर्पले त्यो पन्छीको बच्चालाई, बचेरोलाई खान पुगेको थियो। आमाले देखेपछि, माउले देखेपछि त्यो सर्पसँग फाइट हुन्छ, ठुङ्डा ठुङ्डा सर्पलाई मारिदिन्छ। ज्यानको बाजी राखेर बच्चीलाई हुर्काउँछ, बच्चालाई, बचेरालाई हुर्काउँछन्। अनि हुर्किसकेपछि उड्न सिकाउँछ, अनि उडिसकेपछि सक्यो, गेम is over. ए तिमीहरू फर्केर आउनुपर्छ है, म बिरामी पर्दा तिमीहरूलाई हेर्नुपर्छ है, तिमीहरूलाई ज्यान दिएर हुर्काएको, तिमीहरूको लागि के के मात्रै गरेनौ थाहा छ तिमीलाई, सर्पसँग लडेँ मैले तिमीहरूकै लागि भन्छन्। भन्न त उनीहरू सक्दैनन्, त्यस्तो आशा पनि राख्दैनन्। किन इमेजिन, मान्छेले भएको भए तँलाई यसरी जन्माएको, यसरी हुर्काएको, यति लगानी परेको, उसले त हिसाबै राखेको हुन्छ। एकजना मान्छे, मेरो एकजना शिष्य थियो, बाउ चाहिँ आएर, सर मेरो छोरा हजुरको आश्रममा छन्, फर्काउनु पर्यो यसलाई, उनलाई हुर्काउनलाई यो मितिसम्म 1.5 करोड रुपियाँ खर्च भइसक्यो भनेर एक एक हिसाब लेखेरै ल्याएको, देखाएकै मलाई, ओ यहाँ यति खर्च भयो, यहाँ यति खर्च भयो, अहिले यो यत्रो उमेर भयो, यसले सुखको चाहिँ पैसो चाहिँ दिएको होइन, हामी मर्न लागिसक्यौँ। यस्तो हिसाब किताब, ती हिसाब किताब गर्ने हो भने नजन्माउनु सन्तान। त्यस्तो हिसाब किताब छ भने प्यार नगर्नु, त्यो अन्ततः वारमा टुङ्गिन्छ। त्यसकारण लभ should be unconditional. त्यो भनेको के त, मैले प्यार गरेँ, मलाई मजा लाग्छ तिमीलाई प्यार गर्नमा, अब तिमीले मलाई प्यार गरौँ नगरौँ यो तिम्रो स्वभावको कुरा हो, तिम्रो संस्कारको कुरा हो। के थाहा तिम्रो मुटुमा के कुँडेको छ, के थाहा तेरो दिमागमा के के फुस भरेको छ, मलाई थाहा हुँदैन। तर जे होस् तिमीलाई प्यार गर्दा मलाई मजा पनि लाग्छ, त्यसकारण प्यार गर्छु, तर एक्सपेक्टेसन गर्दिनँ। त्यसलाई अनकन्डिसनल लभ। त्यो त पन्छीसँग सिक्नुपर्छ, सबै प्राणीसँग सिक्न सकिन्छ मान्छे बाहेक। Can imagine? यहाँ त हिसाब किताबै हिसाब किताब चल्छ हाम्रो, अनि त्यसै कारण त गाह्रो हुन्छ। त्यसकारण कर्तव्य सबै गर्ने हो, तर चाहिँ आशा केही पनि नगर्ने। अब तपाईँको प्रश्न यो आउँछ, सर आशा नगरिकन हामीले त्यस्तो गर्न सकिएला त? This is it sir. अब माया गरेपछि, यति लगानी गरेपछि आशा नगरिकन यो पनि सकिएला र? यो त व्यावहारिक भएन कि? हो, तपाईँको हकमा अहिलेसम्मको जिन्दगीमा यो व्यावहारिक होइन। तपाईँको कुरा कहाँ गलत हुन्छ? मेरो कुरा मात्रै ठिक, तपाईँको गलत हुने भन्ने त हुँदैन। मेरो कुरा जति ठिक हुन्छ तपाईँको एङ्गलबाट देखिएको कुरा पनि सत्य हो। तर म एउटा कुरा के थप्न चाहन्छु भने, हामी अरूसँग आशा किन गरेको भने हामी आफ्नो अन्तर्यात्रा गर्न नजानेको कारणले आफूमा डुबेर आनन्द पनि त्यही, प्रेम पनि त्यही, ज्ञान पनि त्यही, शान्ति पनि त्यही, त्यो सबै परमात्मै त्यही छ यहीँभित्र। अब परमात्मै पाइसकेपछि यो सबै कुराको कारक तत्त्व परमात्मै हो, परमात्मा यहीँभित्र छ। यो महासागर भेटाएपछि थोपो थोपो ग्लास ग्लास पानी चाहिँ खोज्दैन के मान्छेले। अहिले त स्वास्नीसँग, लोग्नेसँग, छोराछोरीसँग मायाका थोपा थोपा भिख मागेर हिँडेका छौँ हामीहरू। किन मागे यो? कर्तव्य मात्र गरे पुग्दैन, पुग्दैन, माग्नै पर्छ। किन भन्नाले मलाई त प्यार चाहिन्छ नि। कि प्यार अरूबाट खोज्नु पर्यो कि प्यार यहाँबाट खोज्नु पर्यो? स्रोत यो हो। तपाईँ गङ्गोत्रीमा पुगिसकेपछि गङ्गा त तपाईँको हातमा आइहाल्यो नि, यमुनोत्रीमा पुगिसकेपछि यमुना त तपाईँको हातमा आइहाल्यो नि। स्रोतमा आउनुहोस्, स्रोतमा। त्यसकारण आध्यात्मिक साधना भनेको आफूलाई टाइम दिनु, आफूभित्र छिर्नु, अनि आफूभित्रै आनन्द छ, आफूभित्रै शान्ति भएपछि म संसारमा कर्तव्य मात्रै गर्छु, कर्मयोग हुन्छ मैले गरेको सबै, आशा केही पनि गरिँदैन। आशा केही पनि नगरेपछि तपाईँले कसैलाई दुःख पनि, कसैले तपाईँलाई दुःख पनि दिन सक्दैन। कोही तपाईँसँग माया गरेर बस्छ भने बस्छ, ठिकै छ, बसन्जेल खुसी छु, छोडेर जान्छ बाबा सक्यो, आशा छैन। अब फेरि ऊ गएपछि अर्को ठाउँ खाली हुन्छ, अर्को आइहाल्छ, किन चिन्ता? मलाई यति माया गर्ने मान्छेले छोडेर गयो, ल त्यहाँ अर्को क्युमा छन् तपाईँलाई माया गर्ने मान्छेहरूको। अब त्यही मान्छेले छेकेर बसेको छ, जो अहिले नगइकन बसेछ नि, उसैले तपाईँलाई माया गर्ने मान्छेहरूको लर्कोलाई छेकेर बसेको छ, तपाईँलाई के थाहा थियो? त्यसकारण संसारमा केही चिजको कमी हुँदैन। तिमी दिल खोलेर राख्नु, एउटा छोरा होइन दुनियाँका छोरा तिम्रो दिलमा आएर बस्दिन्छ। जाँदा जाँदै फेरि पनि मदर टेरेसाको याद आयो मलाई। म बनारसमा पढ्दाखेरि उनी कलकत्तामा आएको खबर पाएँ, न्युज हेरेँ। न्युजमा के थियो त भन्नाले मदर टेरेसाको मिसनमा सहयोग गर्नको लागि दुनियाँभरका युवा युवतीहरू आफ्नै खर्चमा क्यालकट्टामा जम्मा भए, हजारौँ हजारको सङ्ख्यामा। अब मदर टेरेसाले त एउटा सन्तान पनि जन्माएको होइन, तर उनको एउटा आह्वानमा दुनियाँभरका छोराछोरी त्यहाँ गुटुटुटुटुटुटुटु जान्छन् आफ्नै खर्चमा। ल तपाईँले आफ्ना छोराछोरीलाई एकचोटि बोलाउनुहोस् त आफ्नो ठाउँमा, एउटो कुरा मान्दैन। अधिकांश आमा बाबाको पीडा के अचेलका छोराछोरीले कुरै मान्दैन, नमान्नेलाई किन जन्माउनु पर्यो, फेरि नाफै नआउने चाहिँ व्यापार किन गर्नु पर्यो क्या यार। त्यसैले यो कुरा बुझ्नु, यो अद्भुत कुरा। तपाईँले सन्तान जन्माउनु पर्दैन क्या, तपाईँले साथी बनाउनु पर्दैन क्या। जब तपाईँ अन्तर्यात्रा गर्नुहुन्छ नि, भित्रबाट आनन्द शान्ति आएपछि दुनियाँभरका छोराछोरी तपाईँको लागि चाहिँ समर्पित हुन्छ। जस्तै मैले त्यही देखेको मदर टेरेसामा। किन? किनकि मदर टेरेसाले चाहिँ बाहिर सन्तान खोजेनन्, उनले आध्यात्मिक रूपमा अन्तर्यात्रा खोजे। त्यसकारण आफूलाई खोज्नुहोस्, सारा संसार आफ्नो, अरूलाई खोज्नुहोस्, खोजे खोजेकाले झापडा हान्दै जान्छ। Thank you very much.